हामीले हाम्रो प्रतिज्ञा वचनको थोरै अंशलाई हामीले पढेर गयौँ। तपाईँले फेरि पनि एकपल्ट कति पदलाई भनेपछि 17 अनि 18 पदलाई पढिदिनुहोस् त।
भाइहरू हो, सबै मिलेर मेरो देखासेखी गर्ने हौ अनि हामी तिमीहरूका नमुना हौ। तिनीहरू जो हामी जस्तै हिँड्छन्, तिनीहरूलाई ध्यानपूर्वक हेर, किनभने धेरैजना हिँड्छन् जसको विषयमा मैले तिमीहरूलाई धेरैपल्ट भनेको छु र अहिले पनि रुँदै रुँदै भन्दछु, तिनीहरू ख्रीष्टको क्रुसका शत्रुहरू हुन्।
है, यहाँ हामीले घरिघरि यो फिलिप्पी 3:20 पढिरहेका छौँ, किनभने हाम्रो कफर्नहुमको यो सालको प्रतिज्ञा वचन मण्डलीको प्रतिज्ञा वचन भएको कारणले गर्दा। अनि 20 पदमा हामीले पढ्दा हुँदै हामीलाई एकदम खुसी लाग्छ, आनन्द लाग्छ, किनभने यहाँ प्रतिज्ञा त्यही प्रकारले बताएको छ। के भन्छ भने पढिदिनुहोस् त 20 पदलाई नै।
किनकि हाम्रो नागरिकता स्वर्गमा छ, जहाँबाट चाहिँ हामी मुक्तिदाता प्रभु येशू ख्रीष्टको बाटो हेर्दछौँ।
है, यो वचन पढ्दा कति खुसी लाग्छ है, हो कि भन्नुहोस् त? कसलाई खुसी लाग्दैन भन्नुहोस् त? हामी कुवेतको भिसा लाग्दा कति खुसी भएर पार्टी खुलाएर आएको मान्छे हामी, होइन? हो कि? ऋण गरेर आउँदा पनि हामीले ऋण गरेरै है भोज खुलाएर आएको मान्छे है, कुवेतमा आउँदाखेरि है गल्फ कन्ट्रीमा सबैले के अरे झन् है गल्फ कन्ट्री त के जानु भन्छ होइन, हो त्यस्तो ठाउँमा आउँदा चाहिँ हामी खुसी भएर भिसा लगाएर आएको मान्छे। त्यस्तो मान्छेलाई के भन्दैछ अरे, तिम्रो नागरिकता कहाँ छ अरे? स्वर्गमा छ है, जहाँबाट के अरे हामी पनि मुक्तिदाता प्रभु येशू ख्रीष्टको बाटो हेर्दैछौँ भन्छ। हेर्नुहोस् त, योभन्दा त आमामा हामी त कति खुसी हुन्छ होइन, हो? किन भन्दा चाहिँ हाम्रो नागरिकता चाहिँ के अरे स्वर्गमा छ अरे, होइन? हो, योभन्दा ठुलो चाहिँ खुसी कुरा त अब केही हुनै सक्दैन होइन, किनभने हाम्रो उद्देश्य योजना विश्वासी हुनु, प्रभुलाई पाउनुको उद्देश्य योजना नै स्वर्गको लागि चाहिँ हो होइन। यो कुरा हामी सबैलाई थाहा छ है। अनि त्यो नागरिकता पनि परमेश्वरलाई जब हामी विश्वास गर्छौँ, हामीले उहाँको रगतमा आफ्नो पापलाई धोइ माग्छौँ, अनि परमेश्वरले त्यो नागरिकता हामीलाई के गर्नुहुन्छ, स्वर्गको सिटिजन प्रभुले हामीलाई बनाउनुहुन्छ। तर पनि यहाँ चाहिँ एउटा दुःखको कुरा चाहिँ हामीले के पढेर गयो भने त्यो नागरिकता दिनुभन्दा अगाडि चाहिँ यो पदहरूमा चाहिँ एउटा अलिकति के भन्छ नमिलेको हो कि होइन, के अरे ऱ्यामिङ नमिलेको जस्तो लाग्छ। गीत गाउँदा हामी ऱ्यामिङ मिलाउँछ होइन, हो ऱ्यामिङ नमिलेको कि नागरिकता स्वर्गमा छ भन्दा फेरि यहाँ चाहिँ क्रुसको शत्रु हो भन्दै माथि, त्यसैको माथि पद होइन, 18 पदमा हामी पढ्यो होइन, तिनीहरू ख्रीष्टको क्रुसका शत्रुहरू हुन् भनेर त्यहाँ बताएको छ। रुँदै रुँदै भनेको छ पावलले होइन फिलिपीका मण्डलीहरूलाई। अनि 19 पदले भन्छ तिनीहरूको अन्त चाहिँ विनाश हो अरे, तिनीहरूको ईश्वर चाहिँ पेट हो अरे होइन, अनि तिनीहरूको महिमा चाहिँ तिनीहरूको शर्म हो अरे, अनि तिनीहरूका पृथ्वीको कुराहरूमा चाहिँ उनीहरूले के गर्छन्, मन लगाउँछन् अरे। हेर्नुहोस् है, यो पदलाई तपाईँले हेऱ्यो भने यो तिन चारवटा पदलाई र 20 पदलाई हेऱ्यो भने मिल्दै मिल्दैन, कुरै मिल्दैन, हो कि भन्दा एउटा हुन्छ नि त होइन, एउटा मिल्दै मिल्दै गएको हुन्छ नि होइन, प्रेम भन्दै गयो, दया भन्दै गयो होइन, क्षमा गर्नुपर्छ भन्दै जाँदै जाँदै जस्तै कुरा हुन्छ नि त होइन। त्यहाँ चाहिँ 20 पदमा गएर नागरिकता स्वर्गमा छ भन्दा माथि फेरि शत्रु अरे, ख्रीष्टको शत्रु अरे होइन, उनीहरूको चाहिँ के अरे ईश्वर त पेट हो अरे होइन, उनीहरू चाहिँ विनाश हो अरे, त्यसको अन्त चाहिँ फेरि विनाश हो अरे होइन, उसको सबै महिमा चाहिँ शर्मको कुरा हो अरे होइन, संसारको कुरामा उनीहरूले मन लगाउँछन् अरे। हेर्नुहोस् त, यसरी हेर्दा हुँदै है हामीले चाहिँ कुनै पनि पद प्रतिज्ञा वचन हामीले पाइसकेपछि त्यो पदलाई मात्रै हेरेर हामीले चाहिँ बस्नु हुँदैन, त्यो अध्यायलाई नै हामीले के गर्नुपर्छ, हेर्नुपर्छ, यसको उद्देश्य चाहिँ के रहेछ त भनेर चाहिँ हामीबाट थाहा पाउन सक्छ। अब यहाँ चाहिँ ख्रीष्टको चाहिँ होइन क्रुसको चाहिँ शत्रुहरू चाहिँ किन भन्न खोजियो है, त्यो ख्रीष्टको शत्रुले के गर्छ, मार्न खोज्छ होइन। शत्रुले के गर्छ भन्नुहोस् त, तपाईँलाई मार्न खोज्छ होइन शत्रुले, तपाईँलाई चाहेको कुरा गर्नु दिँदैन होइन शत्रुले, हो कि भन्दा हो, तपाईँको इच्छालाई उसले के गर्छ, निमिठान नै पारिदिन्छ हो। यो शत्रु भइसकेपछि यो शत्रुबाट चाहिँ है यो शत्रुले चाहिँ तपाईँलाई मलाई के गर्ने रहेछ भन्दाखेरि मैले भन्न खोजेको चाहिँ के भने यहाँ यसको यो वचनको सारांश के भन्न खोजेको भने पावलले नै भन्दैछ तिमीहरूको नागरिकता स्वर्गमा छ, तर चाहिँ क्रुसको शत्रु छ जसले चाहिँ त्यो नागरिकतालाई के गर्न सक्छ, तपाईँले मलाई छिनाउन सक्छ है।
त्यो नागरिकतादेखि वञ्चित तपाईँ मलाई गर्नु सक्छ है। त्यो कुराले यदि तपाईँले मैले त्यो कुरालाई, त्यो शत्रुहरूलाई चाहिँ हामीले हैन नाश गर्न सकेनौँ, त्यो शत्रुलाई हामी जित्न सकेनौँ भने त्यो शत्रुले तपाईँ मलाई स्वर्गको नागरिकतादेखि हामीलाई वञ्चित गरिदिन सक्छ है, गरिदिन्छ पनि, कतिजनालाई गरिदिए पनि है। त्यस कारणले गर्दा त्यो शत्रुहरू चाहिँ के हो त भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ है। सबैभन्दा पहिलो कुरा चाहिँ हाम्रो जीवनमा दुईवटा कुरा हेर्छौँ आज। ख्रिस्टको चाहिँ शत्रु पनि संसारको शत्रु भनेको छैन हैन। के भन्छ अरे? तिनीहरू ख्रिस्टको क्रुसको शत्रु अरे, हुँदैन नि हो। शत्रु विभिन्न प्रकारको हुन्छ, एउटा देशको शत्रु हुन्छ, साथीभाइको शत्रु हुन्छ, जातको शत्रु हुन्छ हैन, शरीरको शत्रु होला, विभिन्न प्रकारको शत्रु हुन्छ। तर यो शत्रु चाहिँ कस्तो अरे? ख्रिस्टको क्रुसको पो शत्रु अरे है। सानोतिनो शत्रु होइन यो। हामीले त्यही क्रुसमा प्रभु येशू ख्रीष्ट चढ्नु भएर उद्धार मुक्ति पाएको हौँ भने यो शत्रु पनि त्यही क्रुसको शत्रु हो अरे क्या है, जसले तपाईँ मेरो चाहिँ नागरिकता के गर्न सक्छ, छिन्नु सक्छ है। तपाईँको स्वर्गको नागरिकदेखि हुनदेखि के गर्न सक्छ, वञ्चित गर्न सक्छ। त्यस कारण यो दुईवटा कुरालाई चाहिँ हामी विशेष आज हेर्न सक्छौँ। आउनुहोस् त पहिलो कुरा यूहन्नाको सुसमाचार 15 अध्यायमा एक कुरा पाउँछौँ। 15 अध्यायको 23 र 25 पदलाई पढिदिनुहोस् त।
जसले मलाई घृणा गर्दछ बहाना छैन गर्दछ, त्यसले मेरा पितालाई पनि घृणा गर्दछ। जुन का
25 पद, 25 पद।
तर तिनीहरूकै व्यवस्थामा लेखिएको तिनीहरूले मलाई बिना कारण घृणा गरे भन्ने वचन पुरा होस् भनी यो भएको हो।
हेर्नुहोस् है, अब यहाँ चाहिँ एउटा घृणा कुरा गरेको छ हैन। के भन्छ अरे? जसले मलाई घृणा गर्छ त्यसले मलाई मेरो पितालाई पनि घृणा गर्छ हैन। यो किन भएको भन्दा चाहिँ उनीहरूले बिना कारणले मलाई घृणा गरे भन्ने वचन पुरा होस् भनेर यो भएको हो भन्छ हैन है। हो, सबैभन्दा ठुलो शत्रु त मेरो जीवनमा चाहिँ एउटा के रहेछ? घृणा हो। जो प्रभु येशू ख्रीष्टलाई पनि उनीहरूले के गरे अरे? घृणा गरे है। अनि त्यो घृणा भन्ने कुरा चाहिँ तपाईँ मेरो जीवनमा चाहिँ एकदमै के हुनु हुँदैन, हुनु हुँदैन। यदि त्यो घृणा हाम्रो जीवनमा भयो भने नि हामी चाहिँ के अरे क्रुसको शत्रु हौँ है। प्रभुले क्रुसदेखि कहिले पनि घृणा गर्न सिकाउनु भएन। सिकाउनु भयो भन्नुहोस् त। ख्रीष्ट येशू जब क्रुसमा जानुभएको थियो उहाँले चाहिँ ए यो रोमीहरू हैन, यो चाहिँ चेलाहरू मेरो पछि नलाग्नेहरू भनेर प्रभुले चाहिँ घृणा गर्नुभयो, बदलाको भाव राख्नुभयो? राख्नु भएन। उहाँले के भन्नुभयो अरे? उल्टो यिनीहरूलाई क्षमा गरिदिनुहोस् प्रभु भनेर है। यसकारण क्रुसबाट चाहिँ प्रभुले के देखाउनु भयो? प्रेम देखाउनु भयो है। क्रुसबाट प्रभुले के देखाउनु भयो अरे? क्षमा कुरा देखाउनु भयो है। क्रुसद्वारा प्रभुले के गर्नुभयो? एउटा उद्धार मुक्ति कार्यलाई देखाउनु भयो। तर यहाँ चाहिँ हुन्छ त्यही येशू ख्रीष्ट जो क्रुसमा जानेवाला येशू ख्रीष्टलाई बिना कारण के गरे अरे? घृणा गरे अरे है। अब तपाईँ मेरो जीवनमा पनि यो घृणा भनेको यस्तो जटिल शत्रु हो, यो चाहिँ क्रुसको शत्रु हो, जसले तपाईँ मलाई के गर्न सक्छ? यसले काबुमा राख्न सक्छ है। किन मान्छेहरूले घृणा गर्छन् त? मान्छेमा किन घृणा आउँछ भन्ने कुरा चाहिँ हामी आज बुझ्ने प्रयास गर्छौँ है। सबैभन्दा पहिलो चाहिँ क्रुसको शत्रु चाहिँ के हो? घृणा भन्ने कुरा हो है। त्यो घृणा चाहिँ प्रभु ख्रीष्टलाई पनि मान्छेले गरे, बिना कारण गरे है। अनि तपाईँ मेरो जीवनमा पनि त्यो घृणा आउन सक्छ, तपाईँ मेरो हृदयमा त्यो घृणा अरूको लागि चाहिँ के हुन सक्छ? उठ्नु सक्छ है। यस कारणले गर्दा हामी यो कुरालाई चाहिँ के गर्नुपर्छ? याद गर्नुपर्छ। सबैभन्दा पहिलो कुरा भन्छ है, तपाईँले यूहन्ना 3 अध्यायको 20 पद पढिदिनुहोस् त। यही यूहन्नाको सुसमाचार 3 अध्यायको 20 पद।
किनभने दुष्ट काम गर्ने हरेकले ज्योतिलाई घृणा गर्दछ र त्यसका कामहरूको दोष प्रकट नहोस् भनेर ज्योति कहाँ आउँदैनन्।
हेर्नुहोस् है, घृणा किन आउँछ भन्दा चाहिँ जब मान्छेमा दुष्ट कुराहरू हुन्छ नि है, तब मान्छेमा के आउँछ अरे? घृणा आउँछ है। अब त्यहाँ पनि भनिहालेँ नि, त्यो चाहिँ के अरे? क्रुसको शत्रु हो है। त्योमा चाहिँ के छ अरे? दुष्ट कुराहरू छन् हैन। त्यो दुष्ट भएको कारणले गर्दा उनीहरूले के गरे अरे? ज्योतिलाई घृणा गरे है। अब यहाँ चाहिँ उदाहरणको लागि तपाईँले उत्पत्ति किताब 3 अध्याय 37 अध्यायमा आउनुहोस् त। उत्पत्तिको किताब 3 अध्यायको 2 पद पढ्नुहोस् त।
अनि स्त्रीले साँपलाई भनिन्,
सरी, उत्पत्ति 37 अध्यायको 2 पद।
उत्पत्तिको किताब 37:2 पछि छिटो पढिदिनुहोस्।
याकूबका वंशहरू यी हुन्। युसुफ 17 वर्षको हुँदा आफ्ना दाजुभाइहरूको साथमा भेडा बाख्राहरू चराउँथे।
हजुर,
अनि त्यो जवान आफ्ना बाबुका स्वास्नीहरू, बिल्हाका छोराहरू र जिल्पाका छोराहरूसँग थिए। अनि युसुफले तिनीहरूका बाबुकहाँ तिनीहरूको खराब समाचार ल्याउँथे।
हेर्नुहोस् है, यहाँ के भन्दैछ, एउटा युसुफ छ जो चाहिँ एउटा के छ, असल छ है, सत्य कुरा छ, उसले खराब कुरा उसले गर्थेन। अनि कसले खराब कुरा गर्यो भने उसलाई चाहिँ सहन हुन्थेन, उसले चाहिँ ल्याएर के गर्थ्यो, बाउलाई सुनाइदिन्थ्यो। अनि बाउले चाहिँ तिनीहरूलाई चाहिँ सम्झाओस् भनेर चाहिँ आज युसुफको चाहना थियो। त्यही कारणले गर्दा तपाईँले 4 पदमा पढ्यो भने उनीहरूले के गर्छ अरे, घृणा गरे भनेर पढ्नुहोस् त 4 पद।
अनि जब तिनीहरूका बुबाले तिनलाई तिनका सबै दाजुभाइहरूलाई भन्दा बढी माया गरेका कुरा तिनका दाजुभाइहरूले देखे, तब तिनीहरूले तिनलाई घृणा गरेर तिनीसित मिलापको भावले कुरा गर्न सकेनन्।
हेर्नुहोस् है, हो वास्तवमा युसुफलाई चाहिँ उसको दाजुहरूले घृणा गर्नुको मुख्य पहिलो कारण चाहिँ के थियो, उनीहरूको खराब कुरालाई बाबु कहाँ के दिन्थ्यो, ल्याइदिन्थ्यो है। अब उनीहरूले चाहिँ जे कुरा गल्ती गरेको छ त्यो बाबुलाई सुनाइदिन्थ्यो होइन, ताकि त्यो उनीहरूले त्यो गल्ती काम नगरोस्, बाबुले उसलाई सम्झाओस् भनेर चाहिँ युसुफले त्यो कुरा गरेको थियो। तर त्यो कारण चाहिँ युसुफको लागि घृणा गर्ने कारण बन्यो दाजुभाइहरू है। यस कारणले गर्दा जब चाहिँ दुष्ट कुराहरू हाम्रो हृदयमा छ भने हामी पनि एकअर्कालाई के गर्छौँ, घृणा गरी पठाउँछौँ है। अब कसैको चाहिँ खराब कामलाई होइन, कसैको चाहिँ नराम्रो कामलाई हामीले चाहिँ भनिदियो भने नि उनीहरूले के गर्छ, हामीलाई घृणा गर्न थाल्छ होइन। आज यो कुरा चाहिँ यहाँ बताउँछ, किनभने तपाईँ मेरो जीवनमा पनि यो चाहिँ क्रिस्टको शत्रु हो है। तपाईँ मैले चाहिँ जब हाम्रो हृदयमा घृणा आउँछ नि है, जब तपाईँ मेरो हृदयमा चाहिँ एउटा हेट्रेड भन्ने कुरा आउँछ नि होइन, त्यसपछि हामीले कहिल्यै पनि त्यो चाहिँ है मान्छेलाई, त्यो भाइलाई, त्यो बहिनीलाई हामीले राम्रो देख्न सक्दैन है। उनीहरूले चाहिँ मिलापको कुरा गर्नै सकेनन् उनीहरूले है। आज तपाईँले पछि पछि हेर्दै जान्छौँ अहिले है, उनीहरूको जीवनमा कति कुराहरू चाहिँ त्यो घृणाले गर्दा चाहिँ बढ्दै गएको छ होइन। पहिलो कुरा चाहिँ के भयो अरे, दुष्ट काम जब हाम्रो जीवनमा आउँछ है, अनि त्यो दुष्ट कामलाई चाहिँ हामी जब सच्याउन थाल्छौँ तब चाहिँ मान्छे के हुन्छ, तपाईँ मलाई घृणा गर्न थाल्छ। मान्छेको हृदयमा के हुन्छ, घृणा आउँछ। अथवा चाहिँ तपाईँ र मैले कोही भाइलाई, कोही बहिनीलाई घृणा गर्दैछ भने तपाईँले कुरा याद गर्नुपर्छ, तपाईँमा के छ अरे, दुष्टता छ है, तपाईँमा चाहिँ खराब कुरा छ, जस कारणले गर्दा तपाईँले अरूलाई के गरिदिनुहुन्छ, घृणा गर्दै हुनुहुन्छ। नै त प्रभुको जनहरूले कसैलाई पनि घृणा गर्नु सक्दैन है। किन? शत्रुलाई त प्रेम गर्नु भनेको छ प्रभुले त अन्त होइन है। शत्रुलाई प्रेम गर्ने भन्ने प्रभुले चाहिँ हामीले कसलाई घृणा गर्न सक्छौँ त? अरू त शत्रुलाई त प्रेम गर्नु भनिसकेपछि अरू कसलाई घृणा गर्ने भन्नुहोस् त, छँदै छैन, त्यहाँ त कुनै पनि प्रश्नै छैन है। त्यस कारणले गर्दा यदि तपाईँ मेरो हृदयमा कतै पनि घृणाले स्थान पाइरहेको छ भने तपाईँ म के छ अरे, दुष्टता छ। यदि हामीमा दुष्टता छ भने मात्रै हामी भाइलाई बहिनीलाई के गर्छौँ, घृणा गर्छौँ। नत्र भने प्रभुको वचनअनुसार अघि नै हामी होइन पहिलो शमूएल 15 देखि 22 पद पढेर गयौँ, आज्ञा पालन गर्नु भनेको सबै बलिदान भन्दा नि के हो, श्रेष्ठ हो। यस कारण घृणा नगर्नु भनेको आज्ञा पालन हो नि त, शत्रुलाई प्रेम गर्नु भनेको आज्ञा पालन हो नि त होइन। आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्नु भनेको प्रभुको वचन भनिसकेको छ होइन। शत्रुलाई चाहिँ अब त्योभन्दा नजिकको त अरू के कुरा हुनसक्छ र, के भन्छ, त्योभन्दा टाढाको अरू के कुरा हुनसक्छ? आफ्नो श्रीमती श्रीमान छोरा छोरीहरू त त्यो त आफ्नै भइहाल्यो, त्यसलाई त जानेर नै घृणा गर्नु हुँदैन हामीले होइन। त्यस कारणले गर्दा तपाईँलाई परमेश्वरले कुरा बताउँदै हुनुहुन्छ, हामीलाई बताउँदैछ, यो क्रुसको शत्रु हो त्यो घृणा भन्ने कुरा। यदि तपाईँ मेरो हृदयमा कोही भाइप्रति कोही बहिनीप्रति कुनै पनि कारणवश चाहे उसले खराबै गरे तापनि तपाईँको हृदयमा घृणा आएको छ भने त्यो चाहिँ दुष्ट हो है, दुष्ट बाटोको। त्यसले चाहिँ तपाईँ मलाई के गर्दैन, आज ख्रिस्टको त्यो स्वर्गीय नागरिक हकदार हुनलाई के गर्दैन, त्यसले सहायता गर्दैन। त्यस कारणले गर्दा पहिलो कुरा चाहिँ के अरे, किन चाहिँ मान्छेले घृणा गर्छन् भन्दा चाहिँ दुष्टता भएको कारणले गर्दा है। दोस्रो कुरा चाहिँ यही 15 अध्याय तपाईँले पढ्नुपर्छ, यूहन्ना सुसमाचार 15 अध्यायको 18 पद पढ्नुहोस् त, 18-19 पद, यूहन्ना सुसमाचार 15 अध्यायको 18-19 पद।
संसारले तिमीहरूलाई घृणा गर्दछ भने त्यसलाई तिमीहरूलाई भन्दा पहिले मलाई घृणा गर्यो भनी तिमीहरू जान्दछौ। तिमीहरू यस संसारका हुँदा हौ त संसारले आफूलाई माया गर्ने थियो, तर तिमीहरू यस संसारका होइनौ, तर मैले तिमीहरूलाई संसारबाट चुने, यसकारण संसारले तिमीहरूलाई घृणा गर्दछ।
हजुर, हेर्नुहोस् है, अर्को घृणा के रहेछ भने जब हामीलाई परमेश्वरले संसारदेखि चुन्नुभयो, अलग गर्यो होइन, अथवा चाहिँ उहाँको आफ्नो बनाउनु भयो, उहाँको प्रिय बनाउनु भयो, तब संसारले हामीलाई के गर्छ अरे? घृणा गर्छ। त्यही कुरा चाहिँ अघि हामीले पढेका थियौँ न उत्पत्ति 37 अध्यायको 4 पदमा। अब 3 र 4 फेरि पढ्नुहोस् त, उत्पत्ति 37 को।
अनि इजरायलले योसेफलाई आफ्ना सबै छोराछोरीहरूलाई भन्दा बढी माया गर्थे, किनकि तिनी उनका बुढेसकालका छोरा थिए।
धेरै माया गर्थे। हजुर।
अनि उनले तिनका निम्ति एउटा रङबिरङ्गी लबेदा बनाएका थिए। अनि जब तिनीहरूका बाबुले तिनलाई तिनका सबै दाजुभाइहरूलाई भन्दा बढी माया गरेका कुरा तिनका दाजुभाइहरूले देखे, तब तिनीहरूले तिनलाई घृणा गरे र तिनीसित विलापको भावले कुरा गर्न सकेनन्।
हेर्नुहोस् है, अर्को चाहिँ मान्छेले अथवा चाहिँ कसैले तपाईँ मलाई किन घृणा गर्छन्? किनभने हामी कसैको प्रिय भयो भने हुँदैन नि। संसारले पनि हामीलाई किन घृणा गर्यो भन्दा परमेश्वर मलाई संसारदेखि के गर्नुभयो? चुन्नुभयो, प्यारो भयो है। याकुबले पनि युसुफलाई प्यारो गर्यो होइन, बेसी प्रेम गर्यो, उसलाई नि लबेदाहरू लगाइदियो होइन हो। अनि त के अरे दाजुभाइले के गर्नु थाल्यो अरे? घृणा गर्न थाल्यो। यसको मतलब यदि तपाईँ र म कसैको प्रिय भयौँ अथवा असल भयौँ भने पनि के गर्छ हामीलाई? घृणा आउँदो रहेछ है। यसको मतलब तपाईँ र मैले चाहिँ असललाई के गर्न सक्दैनौँ, देख्नु नसकेको कारणले गर्दा हामीले के गर्दो रहेछौँ? घृणा गर्ने रहेछौँ हो। यस कारणले गर्दा तपाईँ मेरो जीवनमा यो कुरा चाहिँ याद गर्नुपर्नेछ। पहिलो कुरा के हो भने दुष्ट भएको कारणले त हामी एकअर्कालाई घृणा गर्छौँ। दोस्रो कुरा चाहिँ के हामी अरूको असल कुरा देख्न नसकेको कारणले गर्दा अथवा अरूलाई चाहिँ कसैको प्रिय भएको देख्न नसक्दा है, अथवा चाहिँ अरूलाई चाहिँ उसको केही चाहिँ नि होइन राम्रो भएको देख्न नसक्दा हाम्रो हृदयमा के आउँछ? घृणा आउँछ। हामी नेपालीहरू चाहिँ खुट्टा तान्नु मात्रै हुन्छ र नि त होइन, हो किन भन्दा प्रगति देख्न नसकेर के गर्छ हामी अरू खुट्टा तान्ने हो नि त, हो किन भन्दा आज यो कुरा चाहिँ जब तपाईँ मेरो जीवनमा चाहिँ आइरहेको छ भने कोही भाइको प्रगतिमा है, कोही बहिनीको प्रगतिमा है, कोही भाइको असल कुरामा चाहिँ हामीलाई घृणा जागिरहेको छ भने याद गर्नुहोस्, हामी यीशुका दाजुभाइभन्दा कोही छैनौँ, कम छैनौँ। किन? हामीले असललाई प्रेम गर्न सकिरहेका छैनौँ, अरूको भलाइलाई हामीले के गर्न सकेका छैनौँ, स्वीकार्न सकिरहेका छैनौँ, अरूको प्रगतिलाई हामीले के गर्न सकेका छैनौँ, एक्सेप्ट गर्न सकिरहेको छैनौँ। यस कारण हामी घृणा गरी पठाउँछौँ है। यस कारण प्रभुको वचनले भन्छ त्यो चाहिँ शत्रु हो जसले चाहिँ होइन अरूको प्रगतिलाई के गर्छ, घृणा गर्छ। अरूको चाहिँ फाइदालाई, अरूले चाहिँ गरेको उन्नतिलाई हामी के गर्न सक्दैनौँ, देख्न सक्दैनौँ नि। त्यो चाहिँ के अरे एक प्रकारको शत्रु हो है। तपाईँ मेरो आत्मिक जीवनमा पनि शत्रु हुन्छन् धेरै होइन। तपाईँले मैले चाहिँ राम्रो सेवा गऱ्यौँ भने, तपाईँले मैले राम्रो कुरा चाहिँ गऱ्यौँ भने मान्छेले के गर्छन्, घृणा गर्न थाल्छन् हो। यस कारणले गर्दा यदि तपाईँ मेरो हृदयमा यस्तो प्रकारको घृणा आइरहेको छ भने यो कुरा चाहिँ याद गर्नुपर्छ, हामी के भएका छौँ अरे, अरूको उन्नतिलाई, अरूको प्रगतिलाई होइन, अरूको चाहिँ होइन असल कुरालाई हामी के गर्न सकेका छैनौँ, स्वीकार्न सकेका छैनौँ। त्यस कारणले गर्दा हामी एकअर्कालाई के गरेर पठाउँछौँ, घृणा गरी पठाउँछौँ है। आज कैनको कुरा पछि हेर्छौँ, किनभने कैनले पनि आफ्नो भाइ हाबिललाई के गरेको थियो, उसले असल गरेको कारणले गर्दा घृणा गरेर मारेको थियो होइन, डाहा गरेर मारेको थियो है। अब त्यो कुरालाई पछि हेरौँ समय हो भने है। दोस्रो कुरा के अरे, अरूको प्रगति उन्नति साथै चाहिँ के अरे अरूको प्रिय भएको देख्यो भने हामीलाई के गर्छ, घृणा लागेर आउने रहेछ हो। आज यस्तो भयो भने यो चाहिँ के हो, क्रुसको शत्रु हो। हामीले कहिले पनि कसैको उन्नति प्रगति है, अरूको चाहिँ होइन प्रियहरूलाई हामीले के गर्नु हुँदैन, घृणा गर्नु हुँदैन है। पहिलो कुरा होइन। दोस्रो कुरा, तेस्रो कुरा चाहिँ हामीले पढ्नुपर्छ, 37 अध्यायको 5 पद पढ्नुहोस् त।
अनि युसुफले एउटा सपना देखे अनि तिनले त्यो आफ्ना दाजुभाइहरूलाई बताए। तब तिनीहरूले तिनलाई झन बढी घृणा गरे।
हो हेर्नुहोस् त यहाँ, आम्मा झन् बेसी गरेर लेख्नु पनि कतिमा झन् बढी पो घृणा गरे। किन घृणा गरेछ भन्दा चाहिँ उसले सपना देख्न थालेछ क्या है। सपना देखेर हो मैले यस्तो सपना देखेँ, यस्तो सपना देखेँ भन्न थालेछ होइन हो। हुन त अब हामी कतिजना फेरि सपनाको कुरा गरेर कति कुरा गरी पठाउँछौँ। यो सपनाले के गर्छ, दर्शनलाई देखाउँछ क्या, परमेश्वरबाट पाएको प्रकाशलाई देखाउँछ होइन हो। युसुफलाई त्यो प्रकाश दिएको थियो, भविष्यमा गएर यस्तो हुन्छ है, तिम्रो दाजुभाइले तिमीलाई के गर्छ, ढोक गर्छ होइन, तिम्रो दाजु बाबाहरूले गएर ढोक गर्छ भनेर उसलाई दर्शन देखाएको थियो नि, प्रकाश देखाएको थियो क्या सपनामा होइन हो। त्यो देख्दा त उसको दाजुभाइ झन् पो के अरे घृणा गर्न थाले। अब यसबाट चाहिँ के बुझौँ भन्दाखेरि तपाईँ मैले स्पष्ट रूपले बुझ्छौँ, जब जोसँग बेसी प्रकाश हुन्छ नि, जोसँग बेसी शिक्षा हुन्छ, जोसँग बेसी प्रकारले राम्रो प्रकारले प्रभुको वचनहरू दिन्छ नि, उनीहरूलाई नि घृणा आउँदो रहेछ। अस्ति नै मैले भनेको थिएँ उहाँ एल्डर मिटिङमा, एकजना प्रभुको दासले, हामी यहीँ कुवेतमै भएको कुरा, प्रभुको दास आउनु हुँदाखेरि होइन, एकदम राम्रो वचन दिनुभयो, वचन दिएपछि त राम्रो भन्नै परिहाल्यो होइन। अनि मैले भनिहालेँ, दाजु यस्तो राम्रो वचन दिनुभयो, मलाई साह्रै मन पऱ्यो आजको वचन। त भाइ यस्तो नभन्नु, शत्रुले सुन्छ अरे क्या, होइन नि। आजले मान्छेको राम्रो भन्नु नै अप्ठ्यारो छ होइन नि है। राम्रो वचन दियो भन्नु नै के छ, गाह्रो छ अहिले त। किनभने अहिले के भइसकेको छ, संसार यस्तो घृणाले भरिएको छ कि होइन, उसलाई चाहिँ रोक्ने, उसलाई चाहिँ उठाउने, उसको लागि पालो नदिने, बिहान गर्ने के भन्छ भन्छ अहिले त होइन। त्यतिर नजाउँ हामी होइन, त्यो फेरि घृणा गरे जस्तो होला फेरि हामीले पनि कुरा गऱ्यौँ भने होइन। भनेको मतलब चाहिँ यदि तपाईँसँग शिक्षा छ, तपाईँसँग दर्शन छ, प्रभुको वचन छ भने पनि मान्छेले के गर्दैछ, घृणा गर्दो रहेछ है। यहाँ भन्छ युसुफले, मैले सपना देखेँ, दर्शन देखेँ, उनीहरू झन् बेसी घृणा, ओ आमा यो त हो के भयो, सपना दर्शी भयो, यसले ज्ञान दिने भयो अब है भनेर के गर्छन् मान्छेले। त्यस कारणले गर्दा तपाईँ मेरो जीवनमा यो कुरा चाहिँ याद गर्नुपर्छ। यदि कसैमा चाहिँ शिक्षा छ, दर्शन छ, प्रकाश छ, राम्रो प्रकारले वचन दिनु सक्छ, राम्रो प्रकारले सेवा गर्नु सक्छ भने उनीहरूलाई हामी कहिले पनि घृणा गर्नु हुँदैन। अझै सेवा गरोस्, अझै वचन प्रकाश ल्याओस्, मण्डलीको अझै आत्मिक उन्नति गरोस् भनेर हामी के गर्नुपर्छ, उनीहरूलाई सेवा पो गर्नुपर्छ है। यस कारण राम्रो वचन दियो भने घृणा गर्नु त शत्रु त भइहाल्यो, क्रुसको शत्रु हो किन भन्दा हो। यस कारणले गर्दा यहाँ युसुफले जब प्रकाशको कुरा गर्यो, दर्शनको कुरा गर्यो, झन् बेसी पो के गर्नु थाल्यो, उसलाई दाजुभाइले के गर्नु थाल्यो, घृणा पो गर्नु थाल्यो। हेर्नुहोस् त कस्तो दुःखको कुरा है। अब यस कारण तपाईँ मेरो जीवनमा पनि है प्रभुले यही कुरा चाहनुहुन्छ, तपाईँ मेरो जीवनमा यस्तो शत्रु चाहिँ हुनु हुँदैन है। है, यस्तो शत्रु भयो भने मण्डलीमा उन्नति हुँदैन नि है, क्रुसको शत्रु हो है। आज त्यसले के गर्छ, तपाईँ मेरो स्वर्गीय नागरिकलाई के गर्छ, हटाउँछ। किनभने वचनै आएन भने, शिक्षै आएन भने त के हुन्छ अरे, जहाँ शिक्षा छैन त्यहाँ के हुन्छ अरे, मान्छेहरू नाश हुन्छ भन्छ परमेश्वरको वचन है। हो नि त, जहाँ शिक्षा छैन त्यहाँ चाहिँ मान्छे के हुन्छन्, नाश भएर जान्छ। यस कारणले गर्दा आज त्यो अवस्था चाहिँ यी दिनहरूमा चाहिँ आइरहेको छ है। यस कारणले गर्दा तपाईँ मेरो जीवनमा यो कुरा चाहिँ, तेस्रो कुरा चाहिँ हामीले हेऱ्यौँ है, जब तपाईँमा चाहिँ दर्शन छ, शिक्षा छ, मान्छे के गर्छ, घृणा गर्छ। त्यस्तो गर्नु हुँदैन हामीले विश्वासीले। राम्रो वचन दिनेलाई हामीले के गर्नुपर्छ, उत्साह दिनुपर्छ, अझै राम्रो गरोस् भनेर हामी के गर्नुपर्छ, भस्काउनुपर्छ होइन। अब उसलाई चाहिँ के गर्नुपर्छ, हामीले कति कति भुल गल्ती हुन्छ नि वचन दिँदाखेरि, नहुने होइन त, मान्छे हो है। त्यो कुरा हामीले सम्झाउँदा उसलाई अगाडि बढाउनु के गर्नुपर्छ, प्रयास गर्नुपर्छ। ए यसले दिएको खत्तम छ भनेर चाहिँ उसलाई चाहिँ के गर्छ, फेरि अनि होइन रोकेको रोकेको गर्नु हुँदैन हामीले है। यस कारणले गर्दा यहाँ भन्छ के हुन्छ, आज उसले जब सपनाको कुरा गरे झन् बेसी उनीहरूलाई के अरे घृणा पो गर्न थाले है। यो चाहिँ तेस्रो कुरा। चौथो कुरा चाहिँ आउनुहोस् त, यही 6 अनि 7 पद पढ्नुहोस् त, 6 7 8
अनि तिनले तिनीहरूलाई भने, दया गरी मैले देखेको सपना सुन्नुहोस्, किनकि हेर्नुहोस्, हामी खेतबारीमा बिटाहरू बाँधिरहेका थियौँ, अनि हेर्नुहोस्, मेरो बिटा उठ्यो र उभियो पनि, अनि हेर्नुहोस्, तपाईँहरूका बिटाहरू वरिपरि आएर मेरो बिटालाई दण्डवत गरे।
8 पनि
अनि तिनका दाजुभाइहरूले तिनलाई भने, के तैँले साँच्चै हामीमाथि राज्य गर्छस्? अर्थात् के तैँले साँच्चै हामीमाथि अधिकार चलाउँछस्? अनि तिनका सपनाहरू र तिनका शब्दहरूले गर्दा तिनीहरूले तिनलाई झन बढी घृणा गरे।
हेर्नुहोस् त, यहाँ पनि भन्छ झन् बेसी घृणा गर्न थाल्यो होइन त। युसुफलाई त घृणाको घृणा, घृणाको घृणा हो। सुरु 37 अध्याय सुरु भएदेखि नै उसलाई के गर्छ, घृणाको कुरा भइरहेको छ है। यहाँ किन युसुफलाई घृणा गर्यो भन्दा चाहिँ उसले के भन्दैछ यिनीहरूले 8 पदमा, अब हामी चाहिँ तिम्रो दास हुनुपर्ने, अब हामी चाहिँ तिम्रो अधीनमा बस्नुपर्ने होइन, त्यही भन्ने होइन यहाँ भन्छ। अनि उनका दाजुभाइहरूले उनलाई भने, के तैँले साँच्चै नै हामीलाई राज्य गर्छस् होइन हो, अथवा के तैँले साँच्चै नै हामीलाई अधिकार चलाउँछस् हो। अनि उनका सपनाहरू उनका शब्दले गर्दा उनीहरू झन् बेसी के गर्नु थाले अरे, घृणा गर्नु थाले। त्यस कारणले गर्दा यहाँ घृणा किन आउँदो रहेछ भन्दा चाहिँ अर्को कुरा के छ, जब हामी चाहिँ अधीनमा बस्नुपर्छ नि है, जब कसैको अन्डरमा हामी बस्नुपर्छ नि, मान्छेले के गर्छ, त्यो कुरा विरोध गर्छ। हामी त संसारै त्यस्तै छ नेपालमा होइन, अधीन बस्नुपर्छ नि है। वास्तवमा नेपालमा चाहिँ कानुन चाहिँ कस्तो अरे, बहुदलवाद हो अरे क्या नेपालको खास कानुन। तर के भएको छ अरे, बहुलवाद भएको छ अरे क्या, बुझ्नु भएको छ? बहुलवाद र बहुदलवाद भनेको, बहुदल भनेको धेरै पार्टीहरू भनेको के, तर तर बहुलवाद भनेको त छाडा प्रवृत्ति अरे, हुँदैन नि हो। हाम्रो देशमा चाहिँ अहिले जुन पनि शासन भइरहेको छ, जुन प्रणाली गणतन्त्र भएको छ, बहुदलवादको यो होइन। सबै जुनै पनि पार्टी आएर के गर्न सक्छ, चुनाव भाग लिएर उसले राज्य गर्नु सक्छ है। तर अहिले के भएको छ, बहुलवाद भएको छ, कुनै कानुनै छैन, अनुशासनै छैन होइन, कुनै पनि छैन अहिले हो। मान्छे अधीन बस्नु मन छैन अहिले, हो किन भन्दा यस कारणले गर्दा यदि तपाईँ र मलाई पनि होइन यो कुरा चाहिँ के हुन्छ, हामी जब कसैको अनुशासनमा बस्नुपर्छ भने, कसैको अधीनमा बस्नुपर्छ भने तपाईँ मेरो हृदयमा चाहिँ घृणा आउनु हुँदैन, हो किन भन्दा किनभने यो राज्य जो संसारमा जति पनि है राजाहरू छन् होइन, उत्तर के अरे माथिल्लो दर्जाकोहरू छन्, त्यो सबै परमेश्वरले बनाएको हो नि त भन्छ नि होइन। पत्रुस किताबमा आउँछ त त्यो कुरालाई, पहिलो पत्रुसमा हुनुपर्छ, दोस्रो पत्रुसमा हो, पहिलो पत्रुस 2 अध्यायको 13-14 पद पढ्नुहोस् त।
प्रभुका निम्ति आफूलाई मानिसको हरेक शासन प्रबन्धको अधीनमा सुम्प, चाहे राजाको अधीनमा, किनकि उनी सर्वोच्च हुन्, चाहे शासकहरूको अधीनमा, किनकि ती कुर्सीहरूका दण्डका निम्ति, कुकर्मीहरूको दण्डका निम्ति र असल काम गर्नेहरूका प्रशंसाका निम्ति उहाँद्वारा पठाइएका हुन्।
14 हजुर, कुकर्मीहरूका। हेर्नुहोस् त है, चाहे राजा होस्, चाहे शासन प्रबन्ध होस्, चाहे त्यो मन्त्री किनै नहोस्, चाहे त्यो चाहिँ पिउनै किन नहोस्, त्यो सबैलाई परमेश्वरले के गर्नुभएको अरे, पठाउनु भएको है। तर उनीहरूको अधीनमा हामीलाई बस्नु चाहिँ मन पर्दैन है। सोही प्रकारले हामी मण्डलीमा पनि त्यही हुन्छ, हामी जिम्मेवारीको अधीनमा बस्नु मन पराउँदैन है, एल्डरको अधीनमा हामीलाई बस्नु मन पराउँदैन है। आज यही प्रकारले त मण्डलीमा कति विवादहरू भइरहेका हुन्छ त्यो है, किनभने हामी मण्डलीको प्रभुको दासहरूको अधीनमा बस्न चाहँदैनौँ है। यस कारण जब अधीनमा हामी नबसेपछि त बहुदलवाद भइहाल्यो नि होइन, बहुलवाद भइहाल्यो है, बहुलवाद भइहाल्यो, छाडातन्त्र भइहाल्यो। यदि हामी अधीनमा छैन, अनुशासनमा छैनौँ भने आज हामीले परमेश्वरलाई खुसी पार्न सक्दैन। किनभने जसलाई परमेश्वरले ठहराउनु भएको छ त्यो परमेश्वरद्वारा ठहराइएको हो, त्यसको हामी के हुनुपर्छ, अधीनमा हामी बस्नैपर्छ। चाहे त्यो नजान्ने किनै नहोस्, चाहे मूर्खै किन नहोस् होइन। आज पश्चिमको एउटा मण्डलीको उदाहरण मलाई भन्न मन लाग्छ है, मण्डलीको नभनौँ, नाम पनि नभनौँ, त्यहाँको जिम्मेवारी बिचरा पढ्नु पनि आउँदैन, वचन दिनु छुट्टै कुरा हो। उहाँको काम भनेको अगाडि बसेर आशिष माग्ने र मेस तोड्ने होइन। मेस पनि कसरी तोड्छ थाहा पाला, यो बाइबल पढ्नु सक्दैन भने उहाँले चाहिँ एउटा ठुलो बोर्डमा लेखिदिएको छ क्या कागजमा, म त्यो 11 है के अरे पहिलो कोरिन्थी 11 अध्यायको 23, 24, 25, 26 पदलाई लेख्दैछ, किनकि प्रभुबाट मैले जे पाएँ त्यो तिम्रो कापी सुम्पिपट्टि उहाँले ढड्डा हेरेर त्यो पढेर म मेस तोड्नुहुन्छ है। त्यस्तो जिम्मेवारी हुँदा मान्छेले त के यस्तो नजान्ने भने त अधीनमा बस्नु मन पर्दैन नि त होइन र। अलिक मान्छे अधीन बस्यो भने जान्नेकै अधीनमा बस्नु मन पराउँछ नि होइन हो। तर पनि त्यो मण्डलीमा के छ, त्यो प्रभुको दासको अधीनमा बसिरहेको छ नि, आशिष भइरहेको छ है। यस कारण तपाईँ मेरो जीवनमा पनि है, जब हाम्रो हृदयमा चाहिँ है हामी अधीनमा बस्नु पर्दा है, अथवा चाहिँ अनुशासनमा बस्नु पर्दा है, चाहे त्यो मण्डलीकै किन नहोस्, चाहे त्यो संसारकै कुरा किन नहोस् है, हामीले के गर्नु हुँदैन, घृणा गर्नु हुँदैन। यदि हामी घृणा गऱ्यौँ भने हामी के हुन्छौँ, क्रुसका शत्रु हुन्छौँ। किनभने परमेश्वरले ठहराएको हो नि त उनीहरू, हो किन भन्दा परमेश्वरले राखेको हो नि त उनीहरू है। यस कारणले गर्दा मन दुःख किन नहोस् है, मैले चाहिँ प्रायः भन्ने गर्छु, हामीले नै राजनीतिज्ञहरूलाई चाहिँ गाली गर्नु पनि हुँदैन है। अनि हामीले चाहिँ के छ, गाली गर्ने होइन, फेसबुकमा के के भनेर लेखिरहेको हुन्छ, त्यस्तो गर्नु हुँदैन हामी सेवा गर्नेहरूले हो। किन भन्दा चाहिँ त्यो चाहिँ उनीहरूलाई त परमेश्वरले ठहराएको हो नि त है, परमेश्वर। यस कारणले गर्दा त्यो घृणा भन्ने कुरा हाम्रो जीवनमा आउनु हुँदैन कसैको लागि पनि, किनभने त्यो ख्रिस्टको के हो उनीहरू, यस मान्छे त परमेश्वरको स्वरूपमा बनेको भन्छ नि त है। यस कारण परमेश्वरको वचनले याकूब किताब 3 अध्याय भन्छ नि, मान्छे स्वरूपमा बनेको मान्छेलाई तिमीहरू चाहिँ के गर्छौ, श्राप दिन्छौ होइन भनेर भनेको छ नि। यस कारणले गर्दा हामीले तिनीहरूलाई श्राप पनि दिनु हुँदैन। हाम्रो त्यो पल्ट पढिहालौँ, याकूब किताब 3 अध्यायमा त्यो कुरा बताएको छ, जिब्रोको बारेमा बताउँछ। 6 पद हो होइन, मान्छेको यहाँ के अरे
तर जिब्रोलाई चाहिँ
9 9 पद, 9 पद, 9 पद पढ्नुहोस् त।
यसैले हामी परमेश्वर र पिताको स्तुति गर्छौँ र यसैले हामी परमेश्वरको स्वरूपमा बनिएका मानिसहरूलाई श्राप दिन्छौँ।
हेर्नुहोस् त, हेर्नुहोस् त, मान्छेहरू त परमेश्वरको स्वरूपमा बनेका हो। यही जिब्रोले हामी परमेश्वरको स्तुति पनि गर्दैछौँ, यही जिब्रोले चाहिँ त्यही मान्छेलाई श्राप दिनु त राम्रो कुरा होइन। हामी विश्वासीले सुहाउँदैन, अरूले त ठिकै होला होइन, उनीहरू त त्यसरी नै अब जिरहेका छन्, तर हामी विश्वासीलाई सुहाउँदैन है। यस कारणले गर्दा जब चाहिँ युसुफलाई त्यो सपना युसुफले बतायो, अनि चाहिँ उसको दाजुहरूले के भने, ओए तिमीले म अब हामी माथि राज्य गर्ने, तिम्रो अधिकारमा हामी बस्नुपर्ने भनेर त झन् बेसी के गरे, घृणा पो गरी पठाए। यस कारणले गर्दा आज जुन कुरा परमेश्वरले ठहराउनु भएको छ त्यो कुरालाई घृणा गर्नु भने चाहिँ क्रुसको शत्रु हो है। आज किनभने परमेश्वरले यी सबै कुराहरू तपाईँ मलाई उत्पत्तिदेखि नै ठहराएर दिनुभएको कुरा हो है। यदि हामीले चाहिँ यो कुरालाई है हामी अधीनतालाई हामी चाहिँ स्वीकार्न सकेनौँ भने है, आज परमेश्वरको चाहिँ है उपस्थितिले परमेश्वरले चाहेको कुरा हामीले गर्न सकेनौँ भने हामी पनि के गर्छौँ, आज युसुफका भाइहरू जस्तै दाजुहरू जस्तै के हुन्छ, युसुफलाई त झन् बेसी पो घृणा गरी पठाए है, अलिअलि पनि झन् बेसी घृणा गरेको कुरा यहाँ देख्छ। यस कारणले गर्दा है जब हामी अधीनमा बस्छौँ, अधीनमा बस्नु पर्दा हामीलाई के गर्छ अरे, घृणा जागेर आउँदो रहेछ है। यो चाहिँ चौथो कुरा होइन। अनि पाँचौँ कुरा चाहिँ है हामीले देख्छौँ है, चौथो कुरा यति नै राखौँ। अर्को कुरा चाहिँ हामी के गर्छौँ भने जब हामीमा चाहिँ यो घृणा भन्ने कुरा आउँछ नि होइन, यो चारवटा कुरा घृणा के भने हामीले जो दुष्ट बाटोको छ त्यसले के गर्छ अरे, घृणा गर्छ, ज्योतिलाई घृणा गर्छ हो। युसुफलाई पनि घृणा गरे, उसको खराब कुरा भनिदिन्थ्यो अनि युसुफलाई के अरे घृणा गरे होइन। दोस्रो कुरा चाहिँ के थियो अरे, कसैको प्रिय भयो भने है अथवा असल भयो भने के गर्छ, हामीले घृणा गर्छ होइन। तेस्रो कुरा चाहिँ के थियो अरे, जसमा चाहिँ दर्शन छ, शिक्षा छ है, राम्रो सेवा गर्छ, राम्रो वचन दिन्छ, त्यो पनि घृणा हुँदो रहेछ होइन। किनभने युसुफले के अरे, मैले सपना देखेँ भन्दा त झगडा उसलाई त तँ सपनादर्शी भनेर के अरे घृणा गर्न थाले है। यो चाहिँ क्रुसको शत्रु हो भन्ने कुरा हामी जान्यौँ। अनि चौथो अन्तिममा हेऱ्यौँ, हामी जब अधीनमा बस्नु पर्दा हामी के गर्छौँ, घृणा गरी पठाउँछौँ। त्यस कारण हामी अधीनमा बस्दा हुँदै, अनुशासनमा बस्दा हुँदै हामीले के गर्नुपर्छ, प्रभुलाई धन्यवाद दिनुपर्छ है। हामी चाहिँ घृणा गर्नु हुँदैन। यदि हाम्रो हृदयमा साँच्चै नै यो प्रकारको घृणा छ भने हामी चाहिँ के हो अरे, हत्यारा हौँ भन्छ क्या है। आउनुहोस् त त्यो कुरालाई कतिमा पढ्नुहुन्छ, पहिलो यूहन्ना किताब 3 अध्यायको 5 पद पढ्नुहोस् त। घृणा गर्ने चाहिँ को हुन् भनेर यहाँ बताएको छ। पहिलो यूहन्ना 3 अध्यायको 15 पद छिटो छिटो पढिदिनुहोस्।
हरेक जसले आफ्ना भाइलाई घृणा गर्छ त्यो हत्यारा हो, अनि तिमीहरू जान्दछौ कुनै पनि हत्यारासित त्यसभित्र रहिरहने अनन्त जीवन छैन।
हेर्नुहोस् त, स्पष्ट रूपले प्रभुको वचनले भने, यदि कोही भाइलाई हामीले घृणा गऱ्यौँ भने त्यो के हो अरे, हत्यारा हो। त्योसँग परमेश्वरको के छैन अरे, अनन्त जीवन छैन। हेर्नुहोस् है, अब मैले प्रभुलाई स्वीकार गरेको छु, विश्वास गरेको छु, मसँग अनन्त जीवन छ, मैले हप्ते पछि प्रभु भोजबाट भाग लिएको छु, मसँग अनन्त जीवन छ भनेर तपाईँले, तर तपाईँले भाइलाई बहिनीलाई तपाईँले घृणा गर्दै हुनुहुन्छ भने तपाईँ के हो अरे, हत्यारा हो। जो हत्यारासँग परमेश्वरसँग अनन्त जीवन के हुन सक्दैन, रहनु सक्दैन। यस कारणले गर्दा नै आज जब उनीहरूले चाहिँ होइन ती के अरे युसुफका दाजुहरूले उसलाई घृणा गरे नि, अनि उनीहरूको जीवनमा हत्यारा पनि भयो होइन। आउनुहोस् त यो कुरालाई हेरिहालौँ। यो के अरे उत्पत्ति 37 अध्यायमा आउनुहोस् त, यहीँ बताइएको छ 18, 19, 20 पद पढ्नुहोस् त।
अनि जब तिनीहरूले तिनलाई टाढामा देखे तब तिनीहरूको नजिकमा आउनुभन्दा पहिले तिनीहरूले तिनको विषयमा तिनलाई मार्ने षड्यन्त्र गरे। अनि तिनीहरूले आपसमा भने, हेर, यो सर्वदर्शी आउँदैछ, स्तनदर्शी आउँदैछ।
स्पन्दर्शी
यसकारण अब आऊ हामी यसलाई मारौँ र कुनै एउटा खाल्टोभित्र फ्याँकिदिउँ, अनि त्यसलाई कुनै दुष्ट पशुले खान्छ भनी भनौँ। अनि हेरौँ त्यसका सपनाहरू के हुने रहेछ। अनि रुबेनले यो कुरा सुने तब तिनले तिनलाई तिनीहरूको हातबाट छुटाए र भने, हामी यसलाई नमारौँ। अनि रुबेनले तिनीहरूलाई भने, रगत नबगाउँ, तर उजाड स्थानमा भएको त्यस खाल्टोभित्र फालिदिउँ र त्यसमा।
होस् यति, होस् यति नै है। हो, अब यहाँ के भयो अरे, आफ्नो भाइलाई घृणा गर्ने के हो अरे, हत्यारा हो। भनेपछि यो युसुफका दाजुहरू पनि के भयो यहाँ भयो, हत्यारा हुँदैछ। हेर्नुहोस् त, जब उसको जीवनमा आफ्नो भाइप्रति घृणा जाग्यो, त्यो घृणाले उनीहरूलाई त्यत्तिकै बस्नु दिएन नि है।
जब तपाईँ मेरो जीवनमा पनि जब घृणा आउँछ नि त्यतिले बस्नु दिँदैन, त्यसले के गर्छ? रियाक्सन गर्छ क्या है। हामी भित्र कोही भाइप्रति कोही बहिनीप्रति घृणा छ भने त्यो त्यत्तिकै बस्दैन, त्यसले के गर्छ अरे? रियाक्सन गर्छ। यो युसुफको भाइहरूको हृदयमा पनि के भयो? रियाक्सन गरेर अब आयो यो स्पन्दर्शी आउँदैछ, बिचरा भाइ कति टाढा हिँडेर गएको थियो आफ्नो दाजुहरूलाई भेट्नका लागि, हो किन भने त उनीहरूको ख्यालहरूलाई कस्तो के हुँदैछ कसो गर्दैछ भनेर खोज्नलाई चाहिँ एक्लै भएन ऊ चाहिँ के गरेको थियो? गएको थियो। तर उनीहरूले के गरे? उनीहरूको घृणाको कारणले गर्दा उसलाई मार्नको लागि के गरे उनीहरूले? प्लान बनाए। हेर्नुहोस् त, यस कारण जब हाम्रो हृदयमा चाहिँ घृणा आउँछ नि, त्यसले चाहिँ के गर्छ? हामीलाई हत्यारा बनाउँदै लान्छ है। यीशुको दाजुहरूले पनि हत्यारा बन्नलाई उनीहरू के हो कोसिस गरे, अब हामी यसलाई के गर्नुपर्छ? मारौँ, हेरौँ न यसको सपना के हुन्छ, अब यसले हामीमाथि अधीन गर्ने भनेको थियो होइन, हामीमाथि शासन गर्नु, हेरौँ त यो मरेपछि कसरी शासन गर्छ हामीलाई। हेर्नुहोस् त कस्तो प्रकारको घृणा उनीहरूको हृदयमा। यस कारण यदि हामीले पनि घृणालाई साँचिराखेका छौँ भने एक दिन एक दिन यो घृणाले तपाईँ मलाई के गर्छ? हत्यारा बनाउँछ। एक दिन एक दिन त्यो ठाउँ त्यो स्थान चाहिँ छेकिराख्छ है। कैनले कसरी आफ्नो भाइलाई चाहिँ झुक्काएर खेतमा लगेर है मारेको थियो, त्यो मौका छोपिराखेको हुन्छ क्या। जब त्यो घृणाले त्यो मौका पाउँछ नि तपाईँलाई मलाई अटोमेटिक के गरिदिन्छ? हत्यारा बनाइदिइहाल्छ। यस कारणले गर्दा तपाईँ मेरो जीवनमा चाहिँ घृणा भन्ने कुरा चाहिँ हुनु हुँदैन। यदि घृणा छ भने हामी सिधै ख्रिस्टको के अरे क्रुसका शत्रु हौँ। यसले तपाईँ मलाई के गर्छ? हत्यारा बनाउँछ, भाइ मारा बनाउँछ, बहिनी मारा बनाउँछ है। यस कारणले गर्दा यसमा हामी होसियारी हुनुपर्छ। अर्को कुरा चाहिँ यही पहिलो यूहन्ना किताब 4:20 पद भन्छ। हामी चाहिँ आउनुहोस् त, पहिलो यूहन्ना 4:20 पद पढ्नुहोस् त।
यदि कसैले म परमेश्वरलाई प्रेम गर्छु भन्छ तर आफ्नो भाइलाई चाहिँ घृणा गर्छ भने त्यो झुट हो, किनकि जसले आफूले देखेको आफ्नो भाइलाई प्रेम गर्दैन त्यसले परमेश्वरलाई कसरी प्रेम गर्न सक्छ, जसलाई त्यसले देखेकै छैन।
हेर्नुहोस् है, जसले चाहिँ होइन म परमेश्वरलाई प्रेम गर्छु भन्छ होइन, तर आफ्नो देखेको भाइलाई चाहिँ घृणा गर्छ भने चाहिँ के अरे? झुट हो अरे। हेर्नुहोस् है, घृणाले के गर्दछ? तपाईँलाई मलाई झुटा पनि बनाउने रहेछ। हो, म परमेश्वरलाई प्रेम गर्छु भन्छ तर देखिरहेको भाइ छ, देखिरहेको बहिनी छ, उसलाई चाहिँ के गर्नु सकेको छैन? हामी प्रेम गर्नु सकेको छैन। उसलाई हामी घृणा गरिरहेका छौँ भने हामी त के हो अरे? झुटा हो नि होइन, हो कि भन्दा यस कारणले तपाईँ मेरो जीवनमा चाहिँ झुटको कुरा खेती हुन थाल्छ होइन, नभएको कुराहरू के गर्छ? ओकल्न थाल्छ। आफू सही हुनको लागि विभिन्न प्रकारको के गर्छ? हामी कुरा बनाइ पठाउँछौँ। किन? त्यो चाहिँ घृणा छ नि त उसको हृदयमा। त्यो घृणालाई चाहिँ उसले के गर्दैछ? झुटबाट चाहिँ के गर्दैछ? अब आफू सही बन्नको लागि के गर्दैछ? बनाउन खोजेको छ। यो यीशुको दाजुभाइले त्यही गरे होइन। अब के भन्छ है, उसलाई यीशुलाई त बेची पठायो, अनि त्यो लबेदालाई चाहिँ लगेर थुमालाई काटेर रगत हालेर हेर्नुहोस् त यो कसको कपडा हो, हामी यस्तो पायौँ भनेर भन्छ। आउनुहोस् त यही उत्पत्ति किताब 37 अध्यायको 31, 32, 33 पढ्नुहोस् त।
अनि तिनीहरूले युसुफको लबेदा लिए अनि बाख्राको एउटा पाठो मारेर त्यो लबेदा त्यस रगतमा चोपे। अनि तिनीहरूले त्यो रङ्गी बिरङ्गी लबेदा पठाए र आफ्ना बुबा कहाँ लगेर भने, यो हामीले भेटाएका छौँ, अब यो तपाईँको छोराको लबेदा हो कि होइन चिन्नुहोस्।
हेर्नुहोस् त है, अब के भयो अरे? झुट खेती गर्दैछ त्यहाँ। उनीहरूले आफैले जाने जाने मार्न खोजेको थियो, तर के अरे बेची पठाइदियो होइन, मिश्रमा बेची पठाइदियो हो। अब भन्दैछ त्यो लुगा पनि खोली पठाएछ त, नाङ्गै पठाएछ उसको भाइलाई, हो कि भन्दा त्यो लबेदा पहिल्यै भनेको थिएन, त्यो लबेदा पनि लगाएको कारणले त उसलाई चाहिँ के त घृणा गरेको थियो नि उसको बाउले बनाएको कारणले होइन। त्यो लबेदा लगाएर थुमा मारेर रगत लगाएर यो तपाईँको छोराको हो कि होइन चिन्नुहोस् भनेर बाबुलाई दिँदैछ होइन त, कस्तो झुट गरेको होइन, छलेको हो कि होइन भने त है। किन भन्दा उसको भाइलाई उनीहरूले के गर्थे? घृणा गर्थे। यस कारण तपाईँले मेरो जीवनमा पनि घृणा छ भने हामी के गर्छौँ? सजिलै प्रकार झुट बोली पठाउँछौँ, अरूलाई छली पठाउँछौँ होइन, अरूलाई ढाँटी पठाउँछौँ है। यस कारणले गर्दा यो घृणाले के गर्दछ? एउटा हत्यारा बनाउँदो रहेछ, अर्को के गर्छ? झुठा बनाउँदो रहेछ है। नक्कली, अघि एक्टिङ कुरा गरेँ, एक्टिङ गर्ने बनाइदिन्छ घृणाले, हो कि भने त। अनि अर्को घृणाले के गर्छ नि? डाही बनाउँछ अरे क्या। हेर्नुहोस् त यहाँ आउनुहोस् त, यो पदलाई पढौँ फेरि, यही 37 अध्यायको तपाईँले पढ्नुहोस् त 11 पद।
अनि तिनका दाजुभाइहरूले तिनलाई डाहा गर्न थाले र तर तिनी तिनका बुबाले यो कुरा मनमा राखे।
अब उनीहरूले चाहिँ घृणा गर्दा गर्दा मात्रै पुगेन, डाहा पनि गर्न थाले। हेर्नुहोस् त है, जब तपाईँ मेरो जीवनमा चाहिँ घृणा उत्पन्न हुन्छ नि, मान्छेमा के हुँदो रहेछ अरे? डाहा पनि उत्पन्न हुँदैछ क्या है। त्यो युसुफलाई बिचरा युसुफले के गल्ती गरेको थियो र? एउटा गल्ती त्यही भन्दा पनि उनीहरूको खराब कुरा चाहिँ बाउला लगाएर राख्नु थियो। अर्को चाहिँ उसले देखेको सपना त भन्दै थियो, ऊ पनि अब अबुझ थियो, बालकै थियो। यो सपना देखेर मेरो दाजुहरू रिसाउँछ मलाई, के थाहा थियो बिचरा होइन। यस्तो सपना देखेँ, उनीहरूले त अब सपना कुरा गर्ने चलन हुन्छ नि त नानीहरूमा होइन। त्यही प्रकारले भनेको अब उनीहरूले के गर्नु थाल्यो, अब डाहा पनि गर्न थाल्यो। हेर्नुहोस् है, डाहा भनेको सबैभन्दा खतरनाक के हो? पाप हो तपाईँ मेरो जीवनमा है। सबै कुराले छोड्छ नि, डाहाले कहिले पनि छोड्दैन। किन भन्दा डाहा त हड्डीको घाउ हो नि त है। यो कुराले चाहिँ आउनुहोस् त, कति पढ्नुहुन्छ तपाईँले? हितोपदेश किताब 14 अध्यायको 30 पद पढ्नुहोस् त। हितोपदेश 14को 30 पद।
स्वस्थ मन शरीरको प्राण हो, तर डाहा चाहिँ हड्डीहरूको सडावट हो।
हेर्नुहोस् है के भन्छ अरे, हो डाहा चाहिँ के अरे हड्डीहरूको सडावट हो अरे क्या, हुन्छ नि हो। त्यो घृणा जब हाम्रो हृदयमा आउँछ, त्यो घृणा हृदय मात्रै नबस्छ, कहाँ जाँदछ अरे? हड्डीभित्र इन हुँदो रहेछ, हुन्छ नि है। त्यो युसुफको भाइहरूमा जब घृणा आयो, घृणा आएपछि उनीहरूको हृदयमा के हो? डाहा आयो है। उसलाई घृणा मात्रै गरेन, उसलाई के अरे मार्नतिर लाग्यो, हत्यारा हुन थाल्यो, छली गर्न थाल्यो, उल्टा बेची पनि पठाइदियो होइन। अब यहाँ के भन्छ, त्यो डाहा भनेको नि हड्डीभित्र घाउ भन्छ नि, थाहा छ तपाईँलाई हड्डीभित्र घाउ है। एउटा दाजु हुनुहुन्थ्यो, एकदम सुकेको सुके गर्नुभयो उहाँ, यहाँ कुवेतमा सुकेर जानुभयो नेपाल, केही कहीँ पत्ता लागेन, बिमारी पत्ता लागेन, मान्छे मर्नु थालिसक्यो है। हो, बिचराले प्रस्ताव पनि गऱ्यो, अब ग्रहण गरेर आयो, राम्रोसँग स्याहार नगरेर पस्ताव पनि गऱ्यो, भएन अब है, मर्ने अब लास्टै अवस्था ओछ्यान परिसक्यो। अन्तिममा के गरेर एकजना सल्लाह दिएर मणिपाल हस्पिटलमा गएर चेक गराउनुपर्छ, चेक के गर्नु अरे हड्डीभित्रको मासी निकालेर लानुपर्छ अरे है। हड्डीभित्रको मासी निकालेर त्यो पनि नेपालमा भने इन्डियामा पठाएको अरे मणिपालले, त्यो हस्पिटल इन्डियामा पठाएर चेक गर्दा चाहिँ के अरे बोन टिबी भेटाएर क्या त्यहाँभित्र हुन्छ नि, मासीभित्र चाहिँ त्यो रोग थाहा भयो। बाहिर त कति एक्सरे गरे गरे उसको एक्सरे, कति एमआरआई गरे गरे केही भएन, पत्तै लागेन। घाउ त कहाँ रहेछ अरे? हड्डीभित्र पो रहेछ। हो, रोग त कहाँ रहेछ अरे? हड्डीभित्र। मान्छे सुकेर मर्न थालिसक्यो। रियल कुरा यो है। त्यस कारण यो डाहा भन्ने कुरा पनि त्यस्तै हड्डीभित्र गयो, थाहा हुँदैन कसैलाई पनि, बाहिर मान्छे सुकी गइसकेको थाहा हुँदैन त डाहा उसको हड्डीभित्र छ भनेर। हेर्नुहोस् है, यस्तो खतरनाक कुरा हो। त्यस कारण तपाईँ मेरो जीवनमा जब डाहा हुन्छ नि है, त्यसले तपाईँ मलाई के सुकाएर लान्छ है, तपाईँ मलाई के गर्छ अरे एकदमै चल्नु हुँदैन है। जब हामी डाहा गर्न थाल्यौँ भने त्यसले त हाम्रो हड्डीभित्र पनि के गर्दछ, असर गर्ने है। यस्तो हड्डीभित्र बस्छ, बाहिर कसैले राम्रै देख्दैन, के बाहिरको मान्छे देख्दै देख्दैन, यो डाही छ भनेर थाहै हुँदैन, यसले डाहा गर्दैछ भने थाहै हुँदैन। तर पनि के हुन्छ अरे भित्रभित्र हड्डी सडाइदिन्छ, सडाएर के गर्छ क्यान्सर बनाइदिन्छ, अनि मान्छेलाई के गर्छ आफै मर्ने बनाइदिन्छ होइन। क्यान्सर रोग लाग्यो त अनि मान्छे मर्छ नि, अगेन हुन्छ। यस कारणले गर्दा तपाईँ मेरो जीवनमा यो डाहा भन्ने कुरा चाहिँ हड्डीको के हो अरे घाउ हो, यसले सडावट ल्याउँछ हड्डीभित्र। यस कारण हामी कहिले पनि के गर्नु हुँदैन, डाहा गर्नु हुँदैन। यदि घृणा गऱ्यो भने त्यो घृणाले के गर्छ हामीलाई डाही पनि बनाउँछ। अब यो चाहिँ किन मान्छे डाहाले के गर्छ भन्दा चाहिँ उपदेशक 4 अध्यायको 4 पद पढ्नुहोस् त, मान्छेको असल काम देखेर मान्छेले डाहा गर्छ भन्छ कि। आउनुहोस् त उपदेशक 4:4
अनि उनले मलाई पनि शिक्षा दिएर मलाई भने, तिम्रो हृदयले मेरो वचनहरू पक्रेर।
होइन, उपदेशक 4:4।
अनि मैले सबै परिश्रम र हरेक कामको निपुणतामाथि ध्यान दिएँ, जसका निम्ति एक मानिसले अर्को मानिसलाई डाहा गर्छ। यो पनि व्यर्थ हो र आत्माको खिन्नता हो।
अर्को मान्छेलाई भनेको छ छिमेकी, यहाँ छिमेकीलाई भनेको छ है। मैले पढिदिन्छु है नयाँ बाइबलमा। मैले सबै परिश्रम र हरेक कामको निपुणतामाथि ध्यान दिएँ, जसका निम्ति एकजना मानिसले उसको छिमेकीलाई डाहा गर्छ अरे है। यो पनि व्यर्थ हो, आत्माको खिन्नता हो भन्छ। हेर्नुहोस् है, हो सबै परिश्रम अरे र हरेक कामको निपुणतामा ध्यान दिएर है, एउटा असल काम गर्दैछ, उसले असल काम गरेको छ क्या, निपुणता साथ काम गरेको छ होइन, उसको परिश्रम पनि देखेको छ, त्यो देखेर त छिमेकी के गर्छ अरे डाहा गर्छ अरे क्या मान्छेले, हुन्छ नि।
डाहा भनेको यस्तो खतरनाक कुरा हो क्या है। अरूले गरेको प्रगति अघि भनिहालेँ नि है, घृणा किन जाग्छ अरे? अरूले गरेको प्रगति देख्यो भने, अरूले राम्रो चाहिँ सेवा गर्यो भने होइन, अरूको चाहिँ भलाइ भयो भने हामी के गर्छ? घृणा गरी भन्छ। डाहा पनि त्यस्तै रहेछ, किनभने त्यसकै दाजु त हो नि होइन, घृणाबाट त डाहा आएको है। अब उसले के गर्छ अरे? अरूको निपुणताको लागि देख्यो भने, अरूको परिश्रममा देख्यो भने के गर्छ? डाहा गर्छ। अनि यसले चाहिँ के गर्छ अरे? मनको खिन्नता ल्याउँछ अरे क्या नि त है, मनको खिन्नता ल्याउँछ है। तपाईँले जति अब जस्तै कसैलाई तपाईँले एकदम हेल्प गर्दा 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 तपाईँको विरोध उसले गर्यो भने तपाईँको मनमा खिन्नता आउँछ आउँदैन भन्नु त? आउँछ आउँदैन भन्नु त? हो, कसैलाई तपाईँले पुरा हेल्प गर्नुभएको छ, सहयोग गर्नुभएको छ, तर उसले तपाईँको विरोध अरूसँग गर्दै हिँड्यो भने मनमा कति खिन्नता आउँछ, कस्तो भाइ यत्रो सहयोग गरेँ, दुःख गरेँ, उसले नै मलाई के अरे विरोध गरेपछि खिन्नता आउँछ नि है। डाहाले पनि त्यस्तै गर्छ, तपाईँले सेवा गरे गरे अब तपाईँको विरोध गर्दैछ भने होइन, कतिजना प्रभुको दास त्यस्तै भइरहेको छ, सेवा सिकायो है, अन्तमा गएर के भयो अरे? उनीहरूले नै उहाँलाई चाहिँ के अरे कारवाही गरेपछि होइन, उनीहरूलाई नै उसको विरोध गरेर पठाएछ भनेपछि कति खिन्नता आउँछ होला। हो, मैले नै उता के अरे वचन सुनाएँ होइन, मैले नै यत्रो सिकाएँ अनि मैले नै विरोध गरिरहेको छु अहिले भनेर मान्छे के हुन्छ? खिन्नता आउँछ। डाहाले हो नि त त्यो कुरा। यस कारणले जब हाम्रो हृदयमा डाहा आउँछ नि, हामीले अरूको असल कुरालाई हामी के गर्दैछौँ? स्वीकार्न सक्दैनौँ। अरूको परिश्रमलाई हामीले के गर्न सक्दैनौँ? स्वीकार्न सक्दैनौँ। यस कारणले गर्दा यो डाहा भन्ने यस्तो खतरनाक कुरा। अर्को कुरा चाहिँ भन्छ है, यो पहिलो कोरिन्थी 3 अध्यायको 3 पदले भन्छ, यो चाहिँ के अरे एउटा चिन्ह हो अरे क्या। आउनुहोस् त, पहिलो कोरिन्थी 3:3।
किनभने तिमीहरू अझै पनि शारीरिक छौ, किनकि जब तिमीहरूको बीचमा डाहा, झगडा र फुटहरू छ त के तिमीहरू शारीरिक होइनौ र मानिसहरू मानिसको चालमा हिँड्दैनौ र?
हेर्नुहोस् त, हेर्नुहोस् त, हो, जब हामीमा डाहा छ नि, हामी त शारीरिक पो अरे है। आत्मिक मान्छेले कसैको नि के गर्नु सक्दैन? डाहा गर्नु सक्दैन हो नि। प्रभुमा बढेको मान्छेले अरूको डाहा गर्न सक्दैन, किनभने ख्रिस्टमा बढेको हो नि त प्रभुमा बढेको भनेको। ख्रिस्टमा बढिसके त प्रभुले त कहिले पनि डाहा गर्न सिकाएको छैन, घृणा गर्न सिकाएको छैन प्रभुले। शत्रुलाई पनि प्रेम गर्नु भने अघि मैले भनिहालेँ, म जस्तो छु त्यस्तै तिमीहरू पनि हो प्रभुले भन्नुहुन्छ। ख्रिस्टमा जुन मन थियो त्यही तिमीहरू पनि मन होस् भन्छ प्रभुले होइन। त्यो प्रभुमा बढिसकेपछि अब अझै पनि हामी डाहा गर्दैछौँ भने त्यो हुन सक्दैन है। यस कारण हामी कसले डाहा गर्छौँ भने हामी चाहिँ ख्रिस्टमा नबढेकाहरूले है, हामी चाहिँ शारीरिक भएकाले हामी के गर्छौँ? डाहा गरी पठाउँछौँ है। यस कारणले गर्दा यदि तपाईँले मेरो हृदयमा डाहा आइरहेको छ, कोही भाइप्रति, कोही दाईप्रति, कोही बहिनीप्रति, कोही दिदीप्रति भने तपाईँहरू म चाहिँ के छौँ अरे? शारीरिक अझै रहेछौँ। यो कुरा चाहिँ प्रमाण हो है। तपाईँ चाहिँ शरीरमै हुनुहुन्छ, अझै ख्रिस्टमा बढ्नु भएको छैन छ भन्ने कुरा के छ त्यसले प्रमाणित गरिरहेको। यस कारण तपाईँ मेरो जीवनमा जब डाहा आउँछ नि, याद गर्नुपर्छ म चाहिँ के छु अब? शारीरिक नै छु, शरीरमै छु भन्ने कुरा चाहिँ के छ यसले प्रमाण दिएको। एउटा चाहिँ सिम्टम भनौँ न होइन, बिमारी हुँदाखेरि एउटा एउटा सिम्टम आउँछ नि है, त्यही सिम्टम मैले देखाएको है। अर्को कुरा चाहिँ के भन्छ भने तपाईँले पढ्नुहोस् याकुब किताब 3 अध्यायको 16 पदमा। अब सकेको हामी याकुब 3 अध्याय 16 पद।
किनभने जहाँ डाहा र विरोध हुन्छ त्यहाँ गडबडी र हर प्रकारको दुष्ट काम हुन्छ।
हेर्नुहोस् है, डाहा भनेको चाहिँ के अरे? दुष्ट काम अरे, होइन नि? हो, यो चाहिँ स्वर्गीय काम होइन, यो त स्वर्गीय र शारीरिक बुद्धि कुरा गरेको छ होइन। हो, यो तपाईँले पढ्यो भने 13 देखि 18 पदसम्म पढ्यो भने तपाईँले पाउनुहुन्छ। शारीरिक बुद्धि र एउटा चाहिँ स्वर्गीय बुद्धि कुरा गरेको छ। यस कारण शरीरको बुद्धि, शारीरिक बुद्धि भनेको के हो? डाहा हो है। शारीरिक बुद्धि भनेको के हो अरे? गडबड हो है। शारीरिक बुद्धि भनेको के हो? विरोध गर्ने कुरा हो। शारीरिक बुद्धि भनेको के हो अरे? हरेक प्रकारको दुष्ट काम हो नि त शारीरिक बुद्धि भनेको है। यस कारण जब हाम्रो हृदयमा डाहा छ भने तपाईँ म चाहिँ के त शारीरिक बुद्धि प्रयोग गरिरहेको छु हुन्छ नि। स्वर्गीय बुद्धिले गर्दा स्वर्गीय बुद्धि हुनेले के गर्छ अरे? हेर्नुहोस् त, जुन माथिबाट आउँछ नि बुद्धि, त्यो त के हुन्छ अरे? पवित्र हुन्छ। 17 पद पढ्नुहोस् त।
तर जुन बुद्धि माथिबाट आउँछ त्यो बुद्धि पहिले पवित्र हुन्छ, त्यसपछि मिलनसार, कोमल, मनाउँदा मानिहाल्ने, दया र असल असल फलले भरिएको, पक्षपात र कपट रहित हुन्छ।
जुन बुद्धि माथिबाट आउँछ त्यो पहिलो पवित्र हुन्छ, त्यसपछि मिलनसार हुन्छ, मिल्ने खाले कोमल, मनाउँदा मानिहाल्छ अरे। हेर्नुहोस् त, पक्षपात र कपट रहित। हेर्नुहोस् है, जब स्वर्गको बुद्धि हामीमा छ भने हामीमा के हुन्छ अरे? मिलनसार हामी हुन्छौँ। मनाउँदा हामी के गर्छौँ? मानिहाल्छौँ। भन्दा पनि हामी के गर्छौँ? मानिहाल्छौँ होइन। के भन्छ अरे? दया हुन्छ, असल असल कामले भरेका हामी हुन्छौँ हो। एउटा फलहरूले एउटा पक्षपात रहित र कपट रहित हाम्रो जीवन हुन्छ यदि माथिको बुद्धि छ भने है। तर हामीमा चाहिँ डाहा छ भने होइन, हामीमा चाहिँ विरोध छ भने, हामीमा चाहिँ गडबडी छ भने त्यो माथिको बुद्धि बुद्धि, स्वर्गीय बुद्धि छैन। स्वर्गीय बुद्धि हुने मान्छेले के गर्दैन? डाहा गर्दैन। संसार के स्वर्गीय बुद्धि हुने मान्छे के गर्छ अरे? मिलनसार हुन्छ, पवित्र हुन्छ, मनाउँदा नै मानिहाल्छ है, पक्षपात रहित, कपट रहित हुन्छ है। यस कारणले गर्दा यदि हामीमा डाहा छ भने यो कुरा के गर्दैछ अरे? अर्को संसारको बुद्धि हामीसँग छ, स्वर्गीय बुद्धि छैन हो। यदि हामीसँग डाहा छ भने के छ? हामी सांसारिक छौँ होइन। यदि हामीसँग डाहा छ भने के छ? हामी अर्को होइन असल कुरालाई हामी के गर्छौँ? सहन सकिरहेका छैनौँ भने। अब अन्तिममा एउटा हेर्छौँ, आउनुहोस् त है। अनि तपाईँले मेरो जीवनमा के अरे यो के अरे भन्छ यो फिल्म होइन, यहूदा किताब 1 अध्यायको 11 पदमा भन्छ, यो तिनजना व्यक्तिको बारेमा बताएको छ। आउनुहोस् त, यहूदा किताब 1 अध्यायको 11 पद, यसलाई पढेर हामी बन्द गर्छौँ। पढिदिनुहोस् कसैले।
तिनीहरूलाई धिक्कार, किनकि तिनीहरू कैनको बाटोमा लागे, ज्यालाको निम्ति बालामको भ्रमको पछि लालच साथ दगुरे र कोरहको विरोध गराइमा नष्ट भए।
हजुर। हेर्नुहोस् है, यो पदलाई मैले अस्ति ब्रदर ग्यादरिङमा होइन, जिम्मेवारी भेलामा पनि मैले यसलाई निकालेको थिएँ है। यो किन भएको छ, किन यहाँ चाहिँ यहूदाको अन्तिममा आएर चाहिँ धिक्कार भनेर तिनजना मान्छेलाई प्रभुले भन्नुभयो है। धिक्कार, आदमलाई पनि प्रभुले धिक्कार भन्नु भएन खासमा चाहिँ होइन, हो, दाउदलाई पनि प्रभुले धिक्कार भन्नु भएन। तर चाहिँ के भने यो कैनलाई होइन, अनि के अरे बालामलाई अनि कोरहलाई चाहिँ धिक्कार भन्नुभयो। किनभने यिनीहरूले त डाहा गर्थे नि त है, यिनीहरू त आफ्नो भाइलाई घृणा गरेको थिए नि होइन। कैनले कसको डाहा गरेर घृणा गरेर हाबिलको, अनि उसलाई के अरे उसको असल देख्न नसकेर के अरे उसलाई मारी पठाए। अघि भने होइन, घृणा गर्ने चाहिँ के हो? हत्यारा हो। कैन पनि के भयो? हत्यारा भयो। आफ्नो भाइलाई घृणा गरे, उसले के अरे हत्या गरी पठाए हो। कोरह पनि त्यस्तै होइन, कोरहले पनि के गरे अरे मोसाको विरोध गरे, हारुनको विरोध गरे होइन। अघि भने नि विरोध चाहिँ के अरे संसारको दिमाग हो नि त है, संसारको बुद्धि हो नि है। जब हामी विरोध गरी पठाइसकेपछि त्यसले के गर्छ हाम्रो जीवनमा? केले गर्छ भन्नुहोस् त? राम्रो गर्छ? यदि कोहीले विरोध गरिहाल्यो भने राम्रो गर्छ? अशान्ति फैलिन्छ पहिलो कुरा, अमेल हुन्छ है, त्यहाँ तताममा भइहाल्छ विरोध भइसकेपछि, हो कि भन्दा? आज तपाईँले अहिले नेपालमा यो अहिले चाहिँ लडाइँ भइरहेको छ, जुन अहिले गाजामा लडाइँ भइरहेको छ, त्यसको चाहिँ कुरा चाहिँ अहिले अमेरिकातिर सुन्यो भने अमेरिकामा अहिले जो बाइडनहरूले होइन कसैले पनि भाषण गरेन विरोध गरिहाल्छ। त्यहाँ एउटा मान्छे उठेर पनि कल्ला कराइदिन्छ, डिस्टर्ब गरिहाल्छ विरोध गरेपछि हो। विरोध गर्नु भनेको नै के हो? एउटा त्यो माहौललाई के गडबड गर्ने हो क्या। उनीहरूको मुख्य उद्देश्य नै त्यही हो है। बाइडनले गफ त्यहाँ चाहिँ भाषण छान्छ, you're murderer भन्न थाल्छ, you're genocide भनेर पठाउँछ। किन विरोध गर्ने त उनीहरूले होइन? विरोध गरिसक्यो त्यहाँ कति माहौल के गर्छ, खराब बनाइहाल्छ, हो कि भन्दा? यस कारण जब हामी विरोध गर्छौँ भने नि त्यहाँ चाहिँ माहौल हामी के गर्छ, खराब गर्छौँ, वातावरणलाई हामी के गर्छौँ, बिगारी पठाउँछौँ है। यो किन हुन्छ भन्दा जब हामीमा चाहिँ घृणा भन्ने कुरा आउँछ है। यो किन हामीमा हुन्छ? जब हामी हृदयमा के हुन्छ, डाहा भन्ने कुरा आउँछ है। यदि यो कुरा हाम्रो जीवनमा भएको छ भने हामी चाहिँ के हो अरे भन्नुहोस् त, स्वर्ग राज्यको चाहिँ नागरिकता हामी पाउँछौँ है। हो कि भन्दा? यस कारण तपाईँ मेरो जीवनमा यो कुरा याद गर्नुपर्छ है। आज हामी ख्रीष्टको शत्रु, ख्रीष्टको क्रुसको शत्रु हामी हुनु हुँदैन। यस कारणले गर्दा 20 पदमा गएर स्वर्ग नागरिकको कुरा गरेको छ, तर 18 पदमा 19 पदमा के छ, ख्रीष्टको क्रुसको शत्रु कुरा बताएको छ। किन त्यो कुरा बताउनु पर्यो भन्दा चाहिँ यो शत्रु कारणले गर्दा त्यो स्वर्गको नागरिकता हामी के गर्न सक्दैनौँ, पाउन सक्दैनौँ। यस कारणले गर्दा हामी अहिले समय नभएको कारणले कुरा मैले बताउन सकिनँ, त्यो कुरा म एउटा छोइराख्छु। यहाँ आउनुहोस् त, यहाँ चाहिँ के भन्छ भने यही फिलिपी किताब 3 अध्याय 20 पदलाई फेरि पढ्नुहोस् त एकपल्ट।
किनकि हाम्रो नागरिकता स्वर्गमा छ, जहाँबाट चाहिँ हामी मुक्तिदाता प्रभु येशू ख्रीष्टको बाटो हेर्दछौँ।
भविष्यमा हामी कुरालाई हेर्छौँ। यहाँ के भन्छ भने हाम्रो नागरिकता चाहिँ स्वर्गमा छ अरे होइन। अनि के भन्छ, जहाँबाट हामी पनि मुक्तिदाता प्रभु येशू ख्रीष्टको बाटो हेर्दछौँ। हेर्नुहोस् है, यहाँ चाहिँ स्वर्गको कस्तो कुरा भने अब हामी बुझ्नको लागि मैले भन्न खोजेको, पछि तपाईँलाई यो कुरा मैले चाहिँ वचनमा ल्याउँला। स्वर्गको नागरिकता हामी पाइसकेका छौँ, अनि जहाँबाट फेरि हामी परमेश्वरको बाटो हेर्छौँ अरे, स्वर्गमा बस्छ हामी स्वर्गकै परमेश्वरको बाटो हेर्छौँ भन्ने कुरा जस्तो भयो होइन भन्दा यहाँ के भन्छ, किनकि हाम्रो नागरिकता स्वर्गमा छ अरे, अनि जहाँबाट हामीले प्रभु येशू ख्रीष्टको के गर्छौँ, मुक्तिदाता प्रभु येशू ख्रीष्टको बाटो हेर्दाखेरि हामी अहिले हेर्दैनौँ है, छोटा। यस कारणले गर्दा हामी चाहिँ तपाईँ मैले चाहिँ बुझ्न परेको कारण चाहिँ के हो भने ख्रीष्ट येशू परमेश्वर चाहनुभएको छ। तर त्यहाँ प्रवेश गर्नदेखि रोक्नका लागि तपाईँ मेरा के भन्छन् अरे? शत्रु हुन्छन्, ख्रिस्टको शत्रु हुन्छन्। त्यो शत्रु चाहिँ के हो? पहिला घृणा हो। प्रभु ख्रिस्टलाई पनि घृणा गरे, प्रभु ख्रिस्टले पनि होइन कुनै गल्ती नगर्दा उहाँलाई घृणा गरे, तपाईँहरूलाई त्यस्तै घृणा आउँछ। तर यो कुरा हामी याद गर्नुपर्छ, यदि हामीलेमा चाहिँ त्यो घृणा आएको छ भने तपाईँलाई ममा चाहिँ के छ अरे? सांसारिक कुराहरू छन्, संसारको बुद्धिहरू छन् है। हामीले अरूको असल कुरालाई हामी देख्न सकेका छैनौँ है, अरूको प्रगतिलाई हामीले देख्न सकेका छैनौँ है, अरूको चाहिँ एउटा है प्रभुको काम गरेकोलाई हामी देख्न नसकेका कारणले गर्दा हामी के गर्छौँ? घृणा गरी पठाउँछौँ। यसको हामी गर्नु हुँदैन है। यसकारण प्रभुले तपाईँ मलाई त्यो स्वर्गको नागरिक भएको प्रभु चाहनुहुन्छ, स्वर्गको नागरिकता प्रभुले लिएको चाहनुहुन्छ। र त्यो कुरा प्राप्त गर्नका लागि यो क्रुसको शत्रुहरू, घृणा, डाहा भन्ने कुरा हाम्रो जीवनदेखि के हुनुपर्छ? हामीले हटाएको हुनुपर्छ। सो प्रभु तपाईँ मलाई साथ गरेको सबैजनालाई प्रेम जय मसीह।
जय मसीह सबैजनालाई। हाम्रो युट्युब च्यानल कफरनहुम कुवेत एल्सदाईलाई तपाईहरु सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्स्क्राइब गरिदिनुहोस्। धन्यवाद।